हामी चाहिँ अहिले अर्गाउदीको बाज्यु मण्डली दर्शनको लागि जाँदैछौँ। बाटो चाहिँ गाउँको बाटो, डर डर लाग्दो रहेछ, घ्याक्ला र गिग्ली भ्याक्ला। एक्सर्साइज गरेछ यहाँ, गाडीमा बसेर एक्सर्साइज गर्न पर्दैन। हामी उहाँ बाज्यु मण्डलीको देखियो, साह्रै साह्रै भिड छ।
भिड पो रहेछ बनाउँछ।
उहाँ
के के
ओ हल्लिने।
कति कति ठाडै हो।
ल अहिले हामी चाहिँ त्यहाँ पुगेपछि हजुरहरूलाई देखाउने छु बाज्यु मण्डली, अर्गाउदीको बाज्यु मण्डली। बाटो चाहिँ यस्तो छ, अर्गाउदी जाने बाटो। गाउँको बाटो।
सजिलो भयो।
तल कहाँ त माथि माथि चढ्नु भएको। यहाँ हाम्रो यो चाहिँ यो हाम्रो के अरे अर्गाउदी गाउँको बाज्यु मण्डली। यहाँ चाहिँ हाम्रो सबै गाउँठाउँबाट सबै दर्शन गर्न आउनुहुन्छ। अनि आज चाहिँ हाम्रो पनि संजोग परेर आज पञ्चमीको दिन म पनि हाम्रो परिवारसहित हाम्रो फ्यामिलीहरूसहित यहाँ चाहिँ दर्शन गर्न आएको छु। यो चाहिँ अर्गाउदीको बाज्यु मण्डली। जय होस् बाज्यु मण्डली, हाम्रो रक्षा गरून् अनि मनमा चिताएको पुगाइदिनु। हाम्रो फ्यामिलीहरू सबै गइसक्नु भएको छ। अबे कता यता त यस्तो रहेछ, त चाहिँ कोही बोधी पनि रहेछ। यहाँ चाहिँ हाम्रो गुरुङहरूको कोही बोधी रहेछ। अहिले यहाँ चाहिँ निर्माण कार्य हुँदैछ। निर्माण कार्य हुनाले गर्दाखेरि अब चाहिँ यता हाम्रो अर्गाउदी बाज्यु मण्डली महाशिला एक पर्वत यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यहाँबाट यसरी राखेको छ, यस्तो देखेछ। चाहिँ अर्गाउदीको बाज्यु मण्डली। यतातिर पनि।
कहाँ हो आज?
आज हामी चाहिँ बाजु मण्डली अब अर्गाउँदीको हामी बाजु मण्डलीमा बाजु मण्डली दर्शन गर्न आएको छौँ। यहाँ चाहिँ पूजाको लागि प्रिपेरेसन हुँदैछ। आमाले हेल्प गरिराख्नु भएको छ मलाई।
यति मात्रै हाल्नु बाजु मण्डली छेरिहाल्नु। यहाँ रहेछ नि त।
बाहिरी परिसर यस्तो छ। अझ रिनोभेसन काम चलिरहेको अवस्था।
होइन।
बाजु मण्डली अर्गाउँदीको अरू सुटहरू पछाडि आमा यहाँ छुट्टै रहेछ।
बाजे मण्डली अर्गाउँदी। यहाँ हाम्रो भाइ चाहिँ नि उहाँ चाबी लिन जानुभएको, ढिलो गर्नुभयो।
कहाँ हो आज?
आज हामी चाहिँ बाजु मण्डली अब अर्गाउँदीको हामी बाजु मण्डलीमा बाजु मण्डली दर्शन गर्न आएको छौँ। यहाँ चाहिँ पूजाको लागि प्रिपेरेसन हुँदैछ। गरिराख्नु भएको छ मलाई।
यति मात्रै हाल्नु बाजु मण्डली छेरिहाल्नु।
यताबाट यहाँ चाहिँ नि बालाकोट पर्जु परिवारको बाजे मण्डली यहाँ यो डाँडामा। यो बत्ती बलिराखेको रहेछ। बाजे मण्डलीकोमा बत्ती बालिसकेको रहेछ। यता एनसेलको टावर।
होइन,
सुतो मात्रै हालिदिउँ है।
सुक्ख नगर्ने भन्छ के रे भाइ।
ए आगोले डेन्जर बनाउँछ। चारजनालाई दुई दुईवटा गरेर लागेको त भिखारी पनि ट्याक्क निकालिदियो है।
रहेछ त फुल भनेको कि
अलिकति त बाला राख्नु।
क्या ढिलो गर्न गर्दै थियो है। म त आत्तिएको है, ढिलो भयो भने त म त आत्तिन्छु कि।
आउँदैछ चाबी आउँदैछ। ल के के लाने हो?
तल गयो माथि, माथि गयो तल हुने भयो नि।
यता साइडमा गरिदिनु एकछिन बोल्नु म त मरिहाल्छ।
गुरु भएको रहेछ कि उता यो मन्दिर।
सुज खोल्नु पर्ने होला नि।
मोजा त नखोले नि हुन्थ्यो होला नि।
म कुन के खोल्नु हो म?
म त नखोल्नु।
ल सिलो आउन पहिलो।
भित्र त हामी त पस्दैन होला नि आमा, होइन?
खोइ कता गयो?
को?
चुच्चा बाबुले रान्दे मरिहाल्छ उसले क्या तल त हो।
त्यही त, भित्र त नि
भित्र खोलिदिएपछि त जानु भयो नि त।
छोरी मान्छे कता गयो यो बाबु?
जान हुन्न अरे क्या।
घरि यहाँभित्र बस्दा हुने हो कि नहुने हो?
होइन, भित्र।
ए, योलाई पनि बालिदिने होला नि क्यान्डललाई, होइन त? हजुरहरूले बाल्ने हो यो। घुम्ने आमा, ल हावा हावा हावा।
आऊ।
मार्बल डिजाइन गर्न लागेको सिधै रहेछ कि।
बसिहाल्नु।
जुत्ता खोल्नु, सबै खोल्नु नि त।
होइन,
अमिस के लिएर हिँडेको अघि नै त्यो बत्ती
बत्ती नि।
यहाँ बाबु बाबुसँग छ।
बाहिर छ मान्छे।
यहाँ बत्ती बाल्नु बेलामा त्यो बत्ती पस्छ बाबु, त्यो नि यहाँ बाजेले केही नगर्छ है। त्यही भएर सोधेको कि।
बाहिर, यो त बाहिर राखिदिनु होला नि, यो त बाहिर राखिदिनु होला नि।
बाहिर यहाँभित्र एउटै पनि राख्नुहुन्न हो। ल ल,
हुन्छ नि त सबै।
ए बत्ती।
कता आमालाई?
ए अमिस, त्यो सबै यता भित्र गर्न भनेको क्या?
त्यो सबै भित्र गर्नु।
त्यो त मम्मीतिर राख्छु, अर्को पनि ल्यायो।
यहाँ यहाँ हजुरको यहाँ यो हजुरको। लाइटर दिन्छ होला यहाँ बाबु, अहिले बाल्नु हुन्छ।
राइटले बानेन, लेफ्ट नचलाऊ।
यहाँ पानीमा हालिदिनुहुन्छ है हात पोल्यो।
बाज्यु मण्डली अर्गाउदी पूजा गर्दै हुनुहुन्छ।
यो लाइटर खोइ।
यता।
सधैँ के अरे सफा नगर्दो रहेछ कि हो यहाँ।
भर्खर बनाउँदै हुनुहुन्छ माज्यू, त्यही भएर।
अनि एकचोटि लोटा दौ है। हो, मलाई त सफा गरेको कि
घरको सामान लिने
घरकै सफा लिएर आएँ।
यहाँ त अब कहाँ चराको
यो पानी नफालौँ भनेर कि जसमा भने यहाँ राख्दैछु कि है बाजे मण्डली, बाहिर फाल्दैन भनेर हो।
सबैले उसो गर्ने होला नि, आरती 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 आरती।
यो बाहिर राख्ने कि यहाँ राख्ने हो?
त्यो बाहिर राख्ने होला त्यो त बाहिर राख्ने कति दिनुभयो बाहिर?
बाहिर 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 राख्ने।
बाहिर राख्नु।
बाटो चाहिँ बाहिर बाँधिनु
यहाँ पनि बाँधिँदा हुँदो रहेछ यहाँ बाजु मण्डलीको त्यसमा के
यो नछुौ कि चमै छेउको छ छुरे।
यहाँ पनि बाँध्ने कि ए बाहिर पनि राख्छु।
बाँधिसकेको छ मैले, रेडी छ, सबैले छुयो। यो चाहिँ के झुन्डी यहीँ राखिदिनु होला नि अब।
यो त अब यहाँ यो यहाँ टप
ल बाउ बाबु अमिस कहाँ गयो?
हो त्यो बत्ती यो घन्टी राख्ने हो, त्यहाँ छोएर त्यहाँ राख्ने बस। म सफा गरिदिन्छु।
हजुरहरूले राखिदियो यहाँ।
कहाँ राख्ने?
छोइदियो त्यो बाबु
यहीँ राख्छु।
यो त फर्काउनु नि त्यो
यो फुलहरू यो यस्तो यस्तो उसमा राखिदिएँ,
घन्टी
फुलहरू।
त्यहाँ राखिदिएँ त्यस्तै माथि सिरुमा राखिदिएँ। खोइ पैसा खोइ त्यहीँ माथि चढाइदिएँ त्यो पैसा मैले त्यहीँ चढाइदिएँ।
यो अब यो घन्टीलाई
घन्टी छुवा
ल
यहाँ छोएर कतातिर बाँध्ने हो त्यो बाबुलाई सोध्नु पऱ्यो। अनि ए बाबु, यो घन्टी कतातिर बाँध्ने हो नि?
हामीलाई त पत्ता नि बाँडिएन हो,
यहीँभित्र चढाउने हो?
मन्दिरमा हो।
यहीँभित्र
यहीँ राखिदिनु घन्टीहरू यहीँ छ।
यहीँ राखिदियो भने
सबै राखेको छ।
त्यो त यहीँ राखिदिने हो, सोध्न त पऱ्यो नि त, सोध्न त पाइन्छ नि त।
त्यहीँ माथि राख्नु त्यो नयाँ घन्टीहरू अहिले पछि चढाएको घन्टीहरू हो कि।
छोयो
छैन छैन।
घन्टी उता उता साइडमा राखिदियो भने,
पछि
घन्टी उता साइडमा राखिदियो भने
त्यो टपरमा राखिदिनु हुन्छ होला है
त्यो लोटालाई यता साइडमा गर्नु।
उयो राखेर त्यो त नानीहरूमा चाहिँ अर्काको नछुई
अब पछि पछि आएर एउटा ठाउँमै छैन घन्टी सन्टी राख्नु।
कस्तो गर्नु ए त्यति राखिदिनु पनि हुन्छ ल। यता गर्नु नि ओ कसको भुँडी कराएको यहाँ राख्नु। अगरबत्ती त हामीले राखिसकेको छ।
बाहिर।
यसरी गए चरा भइहाल्छ। पैसा पनि यता फर्किनु हुँदैन। ल तिनजना यहीँ खिच्नु।
है बाबु, त्यो घन्टी ल बाबु, मैले यहाँ बाज्यू मण्डलीलाई धेरै त सक्दैन, अलि धेरै सक्ने बनाइदिएर आएको छु बाज्यू मण्डलीलाई।
हजुर हजुर, कतिमै राख्नु
अर्कोचोटि आउँदाखेरि
मैले यहाँ 5000 दिन्छु है।
कति छैन, कतिमै
अझ दिन पनि पार्यो, कहिलेबाट सम्झिराखेको, अझ ठ्याक्क गर्यो।
तिमी ठ्याक्कै पञ्चमी दिन
सधैँ यस्तै गरोस् बाज्यू मण्डलीले।
खास भोलि हाम्रो आउने प्लान थियो होइन, अनि हामीले भन्यो कि आज पञ्चमी रहेछ, त्यही भएर।
आज पञ्चमी परेको रहेछ नि त, त्यही भएर फेरि हामी हार्दा गर्दा हामी त खास त्यहाँ पूजामा आएको, त्यहाँ उद्घाटन मण्डली बाज्यू।
हजुरको कतिजना, 3जनासम्मको नाम राख्न मिल्ने भन्नुहुन्छ उहाँले।
चारजना।
कोही पनि जस्तै मानौँ त्यो उसै हुन्छ नि त, जस्तै मानौँ 4-5 जना 6-7 जनै हुन्छ नि, तर हामीले त्यो सिंहमरमर उस गर्दाखेरि धेरैको राख्दाखेरि हामीले त्यो अनुसारको खर्च व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा न्यूनतम हामीले 3जनासम्म, जस्तै मेरो नाम राख्यो भने मेरो म्याडमको नाम प्लस छोराहरू छोरीहरू छोराछोरीहरू अथवा हजुरको नाम राखेर अनि म्याडमको नाम अथवा एउटा छोराको नाम, त्यसरी 3टाकोसम्म हामीले फेसबुकमा सबैको राखिदिन्छौँ, हजुरले दिएको उस अनुसार राखिदिन्छौँ। तर ढुङ्गामा लेख्दाखेरि 3जना, न्यूनतम 3जना चाहिँ अडिने गरी हामीले चाहिँ उस गरिदिन्छौँ, हजुरको नाम राखिदिन्छौँ। यो चाहिँ पछाडि पनि तपाईँहरू आएर हेर्न मिल्ने गरी त्यो चाहिँ सबै सिंहमरमर राखेर चाहिँ त्यो तयारी गर्दैछौँ।
अब हामी यति दर्शन गरेपछि हामीले मौका मगाउ त आउँछु नि, सक्न पऱ्यो त्यही हो।
हजुर हजुर, त्यसलाई उहाँको त्यो दिनु कसरी राख्नु ठेगाना चाहिँ
हाम्रो खुम कुमार गुरुङ।
सजिक बालाकोट,
पाप्ने।
हामी चाहिँ
51,105 हो, 51,105।
अनि उहाँ प्रकाशको नाम सुनेले यहाँ सबैको नाम राख्नु।
यहाँ सबै तपाईँको नामहरू।
हजुर,
सिलु गुरुङ लेख्नुहोस्, मोटो सर लेख्नुहोस्, मोटो सर लेख्नुहोस्। ए मोटो सर के हुन्छ?
सिलु
यस, अमिस गुरुङ।
अमिस।
हजुर, त्यो यसो गर्नु सर, खुम कुमार गुरुङको
सिलु चाहिँ हजुरको के
मिसेस
रमेश गुरुङ छोरा, छोरी
खुसी गुरुङ।
फेसबुकमा आउँदाखेरि चारैजनाको नाम आउँछ।
हजुर,
उसमा आउँदाखेरि
उसमा राख्न पाउँदैन बाबु,
सिंहमरमरमा राख्दाखेरि जस्तै खुम कुमार गुरुङ र सिलु गुरुङको त सिलु गुरुङ र उहाँको छोराछोरीको तर्फबाट भनेर मात्रै आउँछ है।
ए त्यति मात्रै आउँछ, त्यति आइदिनु फेरि।
छोराछोरीको नाम मात्रै, किन 3जनाको मात्रै राख्ने, किनभने निचुर चाहिँ
छोराछोरी लेखिदिए हुन्छ।
जस्तै 5-6 जना दाजुभाइ, म 5-6 जना दाजुभाइ चाहिँ 5 लाख रुपियाँ 6 लाख रुपियाँ सहयोग गरेर अनि सबैको नाम राख्दाखेरि त्यो चाहिँ सम्भवै नहोला कि।
त्यही त। अन्त त्यही छोराछोरी भनिदिए भइहाल्यो।
त्यही भएर हामीले
छोरा र छोरी गरिदियो भयो, नाम
भयो।
जस्तै मानौँ बाबुआमाको बाबा फलाना फलाना, आमा फलाना फलानाको सम्झनामा उहाँको छोराछोरीहरू भनेर यसरी राख्ने
नलेखेको। छोराछोरी भनेर दुइटा आएको
छोराछोरी।
हुन्छ।
छोरी र
ए सर, होइन सर, भोकै आउने। ए हाम्रो पूजा समितिको यहाँको पुजारी पनि हो उहाँ, अनि पूजा समितिको कोषाध्यक्ष पनि हो कि उहाँ, त्यही भएर उहाँलाई बोलाएको कि
छोराछोरी भनेको त त्यही हो। ए हजुर, नमस्कार।
रामबहादुर गुरुङ,
परिसरै।
नैना गुरुङ।
हजुर पनि यतै आउनु, फोटो अरू लगाइदिनु।
तिमी
मम्मीको बच्चा।
ठेगाना छिन र 14 नम्बर हो र। पोखरा 14।
अनि
चढ्दैन चढ्छ भोलि म आएर पढ्छु नि फेरि है।
चढ्छ चढ्छ एकदम ढुक्क हुनु होला, एकदम तपाईँ ढुक्क हुनु है। अब यो चाहिँ के अरे लगभग हामी 300-400 जनाको सहयोग छ।
अनि भाइको नाम पनि लेखिदियो है त, अनि बुढाबुढी लेख्ने।
दुइटाको पनि भनेछ नि त नि।
ए
अनि के अरे रामबहादुर परियार छोरा,
छोरा लेखे भइहाल्यो।
छोरा छोरा
छोराको नाम पनि
छोरा नाति ए फेरि बुहारी जान्छ भयो छोडिदिनु।
ए होइन छोरा
बाबा हजुर बाबा
परिचय।
लेख्ने हो र।
नि भयो।
अब छोराको हिमबहादुर गुरुङ हो के अरे,
छोरा लेखेपछि बुहारीको
बुहारीको पर्छ फेरि हजुरको नाति उताको पलाते भयो
बुहारीको के गर्ने हो?
मेरो कुमार गुरुङ,
सोधिनँ। बुढाबुढी
केशव
कसलाई दिने त पैसा?
ए त्यता कुरा हुँदैछ एकछिन।
पछि भुमालाई त चिन्नुहुन्छ नि?
ए अँ आजी ए आजी
ल यता पनि पैसा हस्तान्तरण गरेर अनि त्यसपछि
भुमा गुरुङको है।
आजी आजी
कुराकानी गरौँ न।
अनि आमालाई पनि यतै
ल
अलि यतापट्टि
यस्तो फर्किनु न यता,
अलि यतापट्टि
उता बस्छ उता फर्किनु
सबै जाने, यो त नजाने।
उता हेर्नु, क्यामेरातिर
उता हेर्नु न।
ए ल
हस्, धन्यवाद छ हजुरहरूलाई।
हुन्छ,
बाजु मण्डलीले हजुरहरूलाई सधैँ चाहिँ एकदम आँटेको ताकेको पुऱ्याइदियोस्
होस्, सधैँ सुखी शान्ति राखोस्,
त्यही प्रार्थना गरिदियोस्, अब हाम्रो यही प्रार्थना छ।
फेरि फेरि दर्शन गर्न पाइयोस् है।
हुन्छ
फेरि फेरि छिट्टै फर्किन पाउनु यहाँ
फेरि फेरि यसरी दर्शन गरिराख्न पाओस्, एक मुठी
हुन्छ
बाजे मण्डली दर्शन गर्न।
सास हुनेसम्म।
हुन्छ।
समय संजोग मिल्नै गाह्रो हो नि, तर निकै परिस्थिति आज त मिलिहाल्यो।
हजुर।
तपाईँ टिपेर राख्नु भयो।
साथीहरू हामी चाहिँ बाजु मण्डली दर्शन गरेर रात पनि परिसक्यो। अब यसरी दर्शन गरेर हामी घर फर्किँदै। ल साथीहरू हामी चाहिँ अब बाजु मण्डली दर्शन गरेर घरतिर फर्किँदै फेरि हामी हाम्रो बाजु मण्डली पनि पूजा गऱ्यौँ बिहान। अहिले चाहिँ अर्गाउँदीको बाजु मण्डलीमा पूजा गरेर हामी चाहिँ घरतिर फर्किँदै। ल सबैलाई बाजु मण्डलीले सबैले तपाईँहरूले पनि हेर्नुहोस् अनि आउन नपाउनेहरूले मेरो भिडियो मार्फत हेरेर दर्शन गर्नुहोस्, आएर पनि दर्शन गर्नुहोस्। बन्दैछ, अब बनेपछि झन् राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। ल है त साथीहरू, अब चाहिँ हामी घरतिर फर्किँदै। मेरो आमा चाहिँ यहाँ टुकुन टुकुन हिँड्दै हुनुहुन्छ।
मेरो घोडा ठिक होस्।
आमाको घोडा दुखेछ अरे, अब गाउँको बाटो यस्तै हो, घोडा दुख्छ। यहाँ सबै गाडीमा वेट गर्दै। यता फर्किनु न मेरो आमा, हेलो भनिदिनु न।
हेलो भाइ, म बाजु मण्डलीलाई दर्शन गर्न आएको।
ल कता आउनुभएको अरे हजुर? दर्शन गरेर पनि मेरो आमाले त दान दिनुभयो। ओ my God, वृद्ध भत्ता अरे अझै मेरो आमाले चाहिँ। गर्नुपर्छ, सहयोग गर्नुपर्छ, यस्तै छ जिन्दगी।
त्यति भने नि होइन,
जिन्दगीमा के नै गर्नु सक्छ र, यसो भएको दान दक्षिणा गर्ने, हामीले पनि थोरै थोरै गर्यो।
यो घोडा ठिक दुःख नपाओस्।
ल हामी चाहिँ अब फेरि घरतिर लाग्नेछौँ है त साथीहरू, बाई बाई। यहाँ ल सीता सोल्टिनी, के मेरो के यहाँ अन्त सोल्टिनीसँग भेट भएर अनि दर्शन गर्न आइयो।
सोल्टिनीसँग यहाँ अर्गाउँदीको बाजु मण्डली दर्शन गर्न पाइयो।
अब सोल्टिनीसँग पनि ल नानीसँग पनि ल अब हामी चाहिँ बालाकोट जाँदै फेरि उतै गएर भेटौँ ल।